मित्रहरू, तपाईलाई हाम्रो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। वन रक्षकको लागि पनि आज हामीले नयाँ सेट लिएर आएका छौँ। योभन्दा अगाडि वन रक्षकका धेरै नमुनाहरू सेट हामीले राखिसकेका छौँ। हेर्नु भएको छैन भने अफलाइन डाउनलोड गरेर भए पनि हेर्न सक्नुहुनेछ, यदि वाइफाई छैन भने। र आज चाहिँ हामीले नयाँ सेट लिएर आएका छौँ। र योभन्दा अगाडिका चाहिँ तपाईँले फर्म भर्नु भएको छैन, 24 गतेसम्म फर्म छ। र अर्को कुरा चाहिँ तपाईँले यो वन रक्षक इक्जाम कहिले हुन्छ भनेर अझै पत्ता लगाउनु भएको छैन, कमेन्ट गर्नुभएको छ, त्यो चाहिँ हामीले अपलोड गरिसकेका छौँ। यदि अझै भिडियो भेटाउनु भएन भने चाहिँ हामीले अर्को भिडियो बनाउनेछौँ। तर चाहिँ हाम्रो यो भिडियोको प्रोफाइलमा गएर अन्य 10वटा भिडियो पछाडि छन्, हेर्नुहोला। आज हामीले चाहिँ नयाँ मोडल सेट यसरी राख्छौँ। मोडेल सेट 19, प्रश्न नम्बर 1, नेपालमा मृग अनुसन्धान केन्द्र कहाँ रहेको छ? धुन्चे, गोदावरी, खप्ताड, ठोरी भनेको छ। एकको सही एन्सर चाहिँ बी गोदावरी हो। जैविक विविधताको दृष्टिकोणले महत्त्वपूर्ण 20,000 ताल कुन राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रमा पर्छ भनेको छ। अप्सनहरू छ बाँके राष्ट्रिय निकुञ्ज, सगरमाथा राष्ट्रिय निकुञ्ज, रारा राष्ट्रिय निकुञ्ज, चितवन राष्ट्रिय निकुञ्ज। दुईको सही एन्सर चाहिँ डी चितवन राष्ट्रिय निकुञ्ज हो। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण नियमावली 2030 मा कति प्रकारका शिकार अनुज्ञापत्र लाइसेन्सको व्यवस्था गरिएको छ भनेको 5, 2, 3, 4। 3 को सही एन्सर चाहिँ डी 4 प्रकारका लाइसेन्सको व्यवस्था गरेको छ शिकार खेल्नको लागि। क्षेत्रफलको हिसाबले नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो भनेको छ। बर्दिया राष्ट्रिय निकुञ्ज, से फोक्सुण्डो राष्ट्रिय निकुञ्ज, सगरमाथा राष्ट्रिय निकुञ्ज, चितवन राष्ट्रिय निकुञ्ज। तपाईँको बौद्धिक क्षमता मापन गर्नको लागि 4 को सही एन्सर कुन हो त्यो कमेन्ट गर्नुहोला र यदि गलत एन्सर दिएमा चाहिँ हामीले तपाईँको कमेन्ट रिप्लाई दिनेछौँ। प्रश्न नम्बर 5, नेपालको कुल क्षेत्रफलको कति प्रतिशत क्षेत्रफल संरक्षित क्षेत्रले ओगटेको छ? 36.36, 23.23, 25.25, 30.30। 5 को सही एन्सर चाहिँ बी 23.23%। तलका मध्ये कुन चाहिँलाई जैविक विविधता मान्न सकिन्छ? पारिस्थितिक विविधता, प्रजातिगत विविधता, वंशानुगत विविधता, माथिका सबै भनेको छ। 6 को सही एन्सर चाहिँ माथिका सबै, डी एन्सर सही हो। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन अनुसार नेपालमा कति जातिका घस्रने प्राणीहरू संरक्षितमा छन् भनेको छ। 6, 5, 4, 3। 7 को सही एन्सर चाहिँ 3 प्रकारका छन्, डी। त्यसपछि हामी आठौँ प्रश्नमा छौँ। नेपाल लगायतका देशहरूमा पाइने एसियाली हात्तीको भाले पोथी छुट्याउने मुख्य तरिका के हो? जुरो, पुच्छर, दारा, कान भनेको छ। 8 को सही एन्सर चाहिँ सी दाराबाट छुट्याइन्छ। मध्यवर्ती क्षेत्र भन्नाले केलाई जनाउँछ? प्राकृतिक वातावरण स्रोतको लागि संरक्षण तथा वन व्यवस्थापन गरिने क्षेत्र, पंक्षी, वनस्पति तथा भूदृश्यको संरक्षण व्यवस्थापन र उपभोगका लागि छुट्याइएको क्षेत्र, वन्यजन्तु तथा तिनीहरूको वासस्थानको संरक्षण तथा व्यवस्थापनका लागि छुट्याइएको क्षेत्र, वन पैदावार उपभोग गर्न पाउने सहुलियत प्रदान गर्नका लागि राष्ट्रिय निकुञ्ज तथा आरक्षी वरिपरि छुट्याइएको क्षेत्र भनेको छ। 9 को सही एन्सर चाहिँ डी हो। शुक्ला फाँट वन्यजन्तु आरक्षण के का लागि प्रसिद्ध छ? गैँडाको लागि, अर्नाको लागि, बाह्रसिङ्गेको लागि, हिउँचिताको लागि। 10 को सही एन्सर चाहिँ सी हो। 11औँ प्रश्नमा छौँ हामी। कृष्णसार कस्तो ठाउँमा बस्न रुचाउँछ? घाँसे मैदान, दुवै भएको मैदान, दुबो भएको मैदान, टाइपिङ मिस्टेक हो, काँसको मैदान, माथिका तिनवटै ठाउँहरूमा भनेको छ। 12 को सही एन्सर चाहिँ 11 को सही एन्सर चाहिँ सी डी, माथिका तिनवटै ठाउँहरूमा रुचाउँछ कृष्णसार बस्नको लागि। 12औँ प्रश्नमा छौँ। सार्क क्षेत्रमा पाइएका 9 प्रजातिका गिद्धहरूमध्ये नेपालमा कति प्रजातिका गिद्धहरू रहने अनुमान गरिएको छ भनेको 2, 4, 8, माथिका कुनै पनि होइन भनेको छ। 12 को सही एन्सर चाहिँ सी हो। 13औँ प्रश्नमा छौँ। मध्यवर्ती क्षेत्र कार्यक्रमबाट अनुमानित कति जनता लाभान्वित भएका छन्? करिब 8 लाख, करिब 2 लाख, करिब 30 लाख, करिब 20 लाख भनेको छ। 13 को सही एन्सर चाहिँ ए हो, करिब 8 लाख। 14औँ प्रश्नमा छौँ। सन् 2011मा सम्पन्न गैँडा अनुसार चितवन राष्ट्रिय निकुञ्जमा गैँडाको सङ्ख्या कति पुगेको पाइन्छ भनेको छ। यो प्रश्नभन्दा अहिले चाहिँ गैँडाको मापन भइसकेको छ, त्यो इम्पोर्टेन्ट छ, त्यो प्रश्न पढ्नु होला। 15 को सही एन्सर चाहिँ, 14 को सही एन्सर चाहिँ बी हो, 503। विश्व सिमसार दिवस कुन दिन मनाइने गरिन्छ भनेको छ। हरेक वर्ष अप्रिल 2 तारिकका दिन, हरेक वर्ष फेब्रुअरी 2 तारिकका दिन, हरेक वर्ष जनवरी 2 तारिकका दिन, मार्च 2 तारिकका दिन भनेको छ। 15 को सही एन्सर चाहिँ बी हो, हरेक वर्ष फेब्रुअरी 2 तारिकका दिन।
नेपालमा संरक्षित वन्यजन्तु अर्ना कुन आरक्षमा मात्र पाइन्छ? ढोरपाटन, शुक्लाफाट, कोशीटप्पु, पर्सा भनेको छ। 16को सही एन्सर चाहिँ कोशीटप्पुमा मात्रै अर्ना पाइन्छ। भारत र चीनसँग सिमाना जोडिएको नेपालका संरक्षित क्षेत्रहरू कुन कुन हो? यो पहिला पनि हामीले यसको छलफल गरिसकेका थियौँ। अपिनाम्पा संरक्षित क्षेत्र, कञ्चनजङ्घा क्षेत्र मात्रै, माथि क र खमा लेखिएका संरक्षित क्षेत्र माथि कुनै पनि होइन भनेको छ। 17को सही एन्सर चाहिँ सी, माथि क र खमा लेखिएका संरक्षित क्षेत्रहरू। वन्यजन्तुबाट हुने क्षतिको राहत सहयोगको माग गर्ने व्यक्तिले घटेको कति दिनभित्र सम्बन्धित राष्ट्रिय निकुञ्ज तथा आरक्षी वा जिल्ला वन कार्यालय समक्ष तोकिएको कागजात सङ्कलन गरी निवेदन दिनुपर्ने व्यवस्था रहेको छ भनेको छ। 18को सही एन्सर चाहिँ डी, 35 दिनभित्रमा चाहिँ हामीले राहतको लागि निवेदन दिनुपर्नेछ। हिउँ चितुवा संरक्षणको मुख्य चुनौती कुन हो? प्राकृतिक आहारको कमी, चोरी सिकारी, प्रतिशोधका कारण हिउँ चितुवा मार्नु, माथिका सबै भनेको छ। 19को सही एन्सर चाहिँ डी, माथिका सबै। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029को कतिौँ संशोधनले मध्यवर्ती क्षेत्रको स्थापना गर्ने व्यवस्था गरेको हो भनेको छ। चौथो, प्रथम, दोस्रो, तेस्रो भनेको छ। 20को सही एन्सर चाहिँ ए, चौथो संशोधनले। हामी 21औँ प्रश्नमा छौँ। तपाईँले नोट इम्पोर्टेन्टहरू प्रश्नहरू नोटमा टिपोट चाहिँ गर्नुहोला है। गैँडाको सिङलाई के भनिन्छ? सुँड, खाग, नाम, याक भनिन्छ। 21को सही एन्सर चाहिँ बी हो, खाग भनिन्छ। बाघको बच्चालाई के भनिन्छ? पाडा, डमरू, डेडु, लोखर्के भनिन्छ। 22को सही एन्सर कुन हो? कमेन्ट गर्नुहोला, हामी यसको पनि रिप्लाई दिनेछौँ। 23औँ प्रश्नमा छौँ। वन्यजन्तुबाट हुने क्षति कुन चाहिँ हो? मानवीय, घरगोठ, भण्डारमा रहेको अन्न, खाद्यान्न तथा फलफुल बाली, पशुधन, माथिका सबै भनेको छ। 23को सही एन्सर चाहिँ माथिका सबै। 24औँ प्रश्नमा छौँ। वन्यजन्तुको आक्रमणबाट घाइते भएको मानिसले कति राहत रकम पाउन सक्छ भनेको छ। 20,000, 50, 5,000, 10,000, 15,000 भनेको छ। 24को सही एन्सर चाहिँ सी, 10,000। हाब्रेको अर्को नाम के हो? पाण्डुरा, रातो पान्दा, हुडुल, अर्को नाम छैन भनेको छ। 25को सही एन्सर चाहिँ बी, रातो पान्दा। जैविक विविधता तथा संरक्षण, वातावरण संरक्षण सम्बन्धी कानुनी व्यवस्थामा एउटा रुख काटिएको वा कटाइएको बदलामा कतिवटा रुख रोप्ने र हुर्काउने काम गर्न अनिवार्य मानिन्छ? 35वटा, 20वटा, 25वटा, 30वटा। 26को सही एन्सर चाहिँ सी, 25वटा रुख। नेपालमा पाइने ठुलो एक सिँगे गैँडाको शिकार कसरी गर्ने गरिन्छ? खाल्डो खनेर, पासो थापेर, बन्दुकको प्रयोग गरेर, माथिका सबै भनेको छ। 27को सही एन्सर डी, माथिका सबै। प्राकृतिक राष्ट्र प्रकृति संरक्षण को संरक्षणमा को को संरक्षणको रहने व्यवस्था छ भनेको छ। टाइपिङ मिस्टेक होला। राष्ट्रिय प्राकृतिक संरक्षणमा को संरक्षण को रहने व्यवस्था छ भनेको छ। नेपाल सरकारको तोकेको व्यक्ति, राष्ट्रपति, प्रधानमन्त्री, वन तथा भू संरक्षण मन्त्री भनेको छ। 28को सही एन्सर चाहिँ सी, प्रधानमन्त्री। चितवन राष्ट्रिय निकुञ्जबाट एक सिँगे गैँडाको स्थानान्तरण कुन ठाउँमा भएको छ भनेको छ। बर्दिया राष्ट्रिय निकुञ्ज, शुक्लाफाँट राष्ट्रिय निकुञ्ज, माथिका दुवै, माथि कुनै पनि होइन भनेको छ। 29को सही एन्सर चाहिँ ए, बर्दिया राष्ट्रिय निकुञ्ज। नेपालमा कतिवटा शिकार आरक्षी रहेका छन्? 3वटा, 6वटा, 5वटा, 4वटा भनेको छ। 30को सही एन्सर चाहिँ ए, 3वटा हो। शिकार आरक्षी भनेको चाहिँ एउटा ढोरपाटन शिकार आरक्षी मात्रै हो, तर यो संरक्षण क्षेत्र भएकाले त्यो 3वटा एन्सर चाहिँ यसमा अप्सनहरूमा भएको हो, त्यो बुझ्नु होला। निकुञ्ज तथा आरक्षले आर्जन गरेको राजस्वमध्ये कति प्रतिशत राजस्व मध्यवर्ती क्षेत्रको संरक्षण व्यवस्थापन तथा स्थानीय जनतालाई प्रत्यक्ष फाइदा पुग्ने एकीकृत सामुदायिक विकास कार्यक्रममा खर्च गर्नुपर्ने व्यवस्था राखेको छ भनेको छ। 30देखि 50%, 15देखि 20%, 20देखि 30%, 25देखि 40% भनेको छ। 31को सही एन्सर चाहिँ ए हो, 30देखि 50%। तलका मध्ये कुन चाहिँ संरक्षित घस्रने जन्तुभित्र पर्दछ? अजिङ्गर, घडियाल, सुन, गोहोरो, माथिका सबै भनेको छ। 32को सही एन्सर चाहिँ माथिका सबै। यी सबै चाहिँ हाम्रो संरक्षित क्षेत्रमा चाहिँ संरक्षित घर्सने संरक्षित क्षेत्रमा पर्दछन् यिनी सबै। नेपालको हात्ती प्रजनन केन्द्र कुन जिल्लामा रहेको छ? कञ्चनपुर, बर्दिया, चितवन, माथिका सबै भनेको छ। 33को सही एन्सर चाहिँ चितवनमा चाहिँ हात्ती प्रजनन केन्द्र रहेको छ।
स्थानीय समुदायलाई व्यवस्थापन गर्ने जिम्मेवारी सुम्पिएको नेपालको संरक्षित क्षेत्र कुन हो? सगरमाथा, कञ्चनजङ्घा, अन्नपूर्ण, मनास्लु। 34को सही एन्सर चाहिँ बी कञ्चनजङ्घा। सरकारी हात्तीको प्रयोग के काम हुन्छ? सगरमाथा राष्ट्रिय निकुञ्ज। के काममा हुन्छ? सगरमाथा राष्ट्रिय निकुञ्ज, कञ्चनजङ्घा संरक्षण क्षेत्र, अन्नपूर्ण, मनास्लु। 35को सही एन्सर चाहिँ बी कञ्चनजङ्घा संरक्षण क्षेत्रमा चाहिँ सरकारी हात्तीको प्रयोग हुन्छ। सरकारी हात्तीको प्रयोग के काममा हुन्छ भनेको छ? अनुसन्धान, गस्ती, माथिका सबै, माथिका कुनै पनि होइन भनेको छ। 36को सही एन्सर चाहिँ सी माथिका दुवै। सर्पको बढी प्रजाति र सङ्ख्या कुन क्षेत्रमा पाइन्छ? मध्यवर्ती क्षेत्रमा, तराई शिवालक क्षेत्रमा, उच्च पहाडी क्षेत्रमा, माथिका सबै भनेको छ। यो शिवालक क्षेत्रलाई चाहिँ चुरे पर्वत पनि भनिन्छ, जुन नेपालमा चुरे पर्वत करिब 8% जस्तो लाग्छ, 8.7% जस्तो लाग्छ मलाई, त्यति छ। हिउँचिताको प्रमुख आहार के हो? लगुना, जङ्गली भेडा, पाण्डा, बँदेल भनेको छ। 38को सही एन्सर चाहिँ बी जङ्गली भेडा। हात्तीले पेट बोकेको कति महिनापछि बच्चा जन्माउँछ? यो इम्पोर्टेन्ट प्रश्न हो। 30 महिनापछि, 20 महिनापछि, 22 महिनापछि, 24 महिनापछि। 39को सही एन्सर चाहिँ सी 22 महिनापछि। मानिस र हात्ती बिचको द्वन्द्वलाई कम गर्नका लागि कस्ता कार्यक्रमहरू लागू गरिएको छन् भनेको छ। मध्यवर्ती क्षेत्र व्यवस्थापन, हात्तीको बसाइ सराई गर्ने कार्यक्रम, पर्यटन व्यवस्थापनको कार्यक्रम, प्रतिरोधात्मक कार्यक्रम। 40को सही एन्सर चाहिँ ए मध्यवर्ती क्षेत्र व्यवस्थापन। हामी 50औं प्रश्न ए 41औं प्रश्नमा आएछौँ। हात्तीको बच्चालाई के भन्ने चलन छ? हात्तीको बच्चालाई चाहिँ कोकिला, बैरागी, छावा, केटा भनेको छ। 41को सही एन्सर चाहिँ सी हात्तीको बच्चालाई चाहिँ छावा भनिन्छ। सबैभन्दा माथिल्लो समयमा घोषणा गरेको राष्ट्रिय निकुञ्ज कुन हो? लाङटाङ राष्ट्रिय निकुञ्ज, रारा राष्ट्रिय निकुञ्ज, शिवपुरी, त्यसपछि बाँके राष्ट्रिय निकुञ्ज। सबैभन्दा पछिल्लो समयमा घोषणा भएको राष्ट्रिय निकुञ्ज चाहिँ 42को सही एन्सर चाहिँ डी बाँके राष्ट्रिय निकुञ्ज। धेरै पहिला पछि चाहिँ यो स्थापना भएको राष्ट्रिय निकुञ्ज हो। कस्तुरी मृगको खास विशेषता के हो? दारा, सिङ, पुच्छर, बिना। 43को सही एन्सर चाहिँ डी एन्सर सही हो। 44औं प्रश्नमा छौँ। सिमसारको संरक्षण गर्न कुन चाहिँ उपाय अपनाउनु पर्छ? सिमसारको संरक्षण गर्नको लागि भूमिगत पानीको दोहनलाई नियोजित गर्ने, जलाधार क्षेत्रलाई कायम राख्ने, सिमसार सम्बन्धी जनचेतना अभिवृद्धि कार्यक्रमलाई स्थानीय स्तरसम्म पुर्याउने। नेपालको 44को माथिका सबै भनेको छ। 44को सही एन्सर चाहिँ डी माथिका सबै। 45औं प्रश्नमा छौँ। नेपालको राजधानी काठमाडौँबाट सबैभन्दा नजिक राष्ट्रिय निकुञ्ज कुन छ? यो एकदमै इम्पोर्टेन्ट प्रश्न हो है। शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज, चितवन राष्ट्रिय निकुञ्ज, लाङटाङ राष्ट्रिय निकुञ्ज, फुलचोकी संरक्षण क्षेत्र। 45को सही एन्सर चाहिँ ए शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज। मध्यवर्ती क्षेत्रमा हुने वन्यजन्तु अपराध सम्बन्धित मुद्दाको दायरा कुन निकायको हुन्छ भनेको छ। जिल्ला प्रशासन कार्यालय, जिल्ला वन कार्यालय, निकुञ्ज आरक्षण कार्यालय, जिल्ला अदालत भनेको 46को सही एन्सर चाहिँ सी हो, निकुञ्ज आरक्षण कार्यालय। हात्तीमा कुन शक्ति बढी हुन्छ? सुँघ्ने शक्ति, सुन्ने शक्ति, देख्ने शक्ति, हेर्ने शक्ति। 47को सही एन्सर चाहिँ बी हो, सुन्ने शक्ति चाहिँ सबैभन्दा बढी। हात्तीले चाहिँ खुट्टाबाट सुन्छ भन्ने तपाईँलाई अवगत छ होला। चितवन जिल्लामा रहेको रामसारमा सूचीकृत सिमसारलाई के नामले जानिन्छ भनेको छ। माईपोखरी, बुढी राप्ती, नारायणी, 20 हजारी भनेको छ। 48को सही एन्सर चाहिँ 20 हजारी हो। 20 हजारी के कारणले भनेको छ भने यो ताल छ, 20 हजारी ताल पनि छ, यो मध्यवर्ती क्षेत्र पनि छ, सिमसार क्षेत्र पनि छ। यो ताल चाहिँ त्यो हाइवेभन्दा 20,000 मिटर चाहिँ टाढा भएकाले यो चाहिँ 20,000 ताल राखिएको है त्यहाँदेखि। नेपाल सरकारले 2065 फागुन 23 गते घोषणा गरेको कृष्णसार प्रजातिको लागि कृष्णसार संरक्षण क्षेत्र कुन जिल्लाको रहेको छ भनेको छ। कञ्चनपुर, दाङ, बाँके, बर्दिया भनेको छ। 49को सही एन्सर चाहिँ डी हो। खडाई पुर्जीको म्याद सामान्यतया कति दिनको हुन्छ? यसको सही एन्सर चाहिँ तपाईँले कमेन्ट गर्नुहोला। 1 महिना, 7 दिन, 10 दिन, 15 दिन। र अन्त्यसम्मसम्म तपाईँले हाम्रो भिडियो हेर्ने व्यक्तिहरू को को हुनुहुन्छ कृपया कमेन्ट बक्समा चाहिँ मी भनेर लेख्नुभयो भने हामीले बुझ्नेछौँ कि तपाईँले अन्त्यसम्म भिडियो हेर्नु भएको छ भनेर। कृपया मी भनेर चाहिँ लेख्नुहोला। यसको सही एन्सर चाहिँ उत्तर कुञ्जीका एन्सर कीहरू पनि हामीले राखेका छौँ। कुनै मिस्टेक छ भने कमेन्ट गर्नुहोला। र कुनै कुनै चाहिँ कस्तो हुन्छ भने तपाईँको अपडेट भएर आएका हुन्छन् प्रश्नहरू, टाइपिङ मिस्टेक भएका हुन्छन्, त्यो चाहिँ हामीले सल्भ गर्नुपर्ने हुन्छ। त्यही भएर कमेन्ट गर्नुहोला। Thank you so much आजको लागि, भोलिको लागि पनि प्रतीक्षा रहनुहोला र यो भिडियोलाई सकेसम्म सेयर गर्नुहोला। Thank you so much.